सबै कर्मकर्तागण, म दुई शब्द आफूहरूलाई राख्ने एउटा मौका पाउँदा आफूलाई धन्य मान्दै आफूहरूको बिचमा दिदीको विषयमा दुई शब्द राख्न चाहँदछु। र मैले थोरै कम्ती दिनमा दिदीको सङ्गति पाएको हो, त्यति अगाडिबाट मैले पाएको पनि होइन। र एकजना अत्यन्त सरल अनि सुगम अनि आत्मविश्वासवादी दिदीको जीवन मैले देख्दथेँ। उहाँ कस्तै दुःखमा पनि यो दिदी कहिले पनि आत्तिएको मैले कहिले पनि देखेको थिइनँ। उहाँको जीवनमा धेरै त्यस्ता सङ्घातहरू आइपरेका पनि थिए। हामी प्रत्यक्षदर्शी हिसाबले दिदीको सामनेमा थियौँ पनि। र यो परिवारलाई अगाडि बढाउनुको लागि यो जग्गामा जग्गा जमिन लिएको बादमा पनि उहाँको परिवार छोरा भनौँ अथवा ती दाजु हामीले प्राय उहाँहरूलाई देख्यौँ पनि। र जति पनि समस्याहरू दिदीको जीवनमा आयो मसँग बहुत सेयर गर्नुहुन्थ्यो र मलाई त्यसैको लागि अनुभव छ। अत्यन्त जति वाद विवाद आए पनि प्रभुमा समर्पण गर्ने उहाँको एउटा क्षमता चाहिँ थियो र उहाँ त्यही व्यवस्थाले मनमा शान्ति र सुख लिएर उहाँको जीवन पार गर्नुहुन्थ्यो। र हामी सबैको पनि यही नै हो व्यवस्था। संसारमा आएपछि धेरै धेरै सबैको चाहनाहरू हुन्छ, तर चाहनाहरू पुरा गरेर हामी कोही पनि बाटो लागेका चाहिँ हुँदैनौँ। र संसारको चाहना कसको पुरा भयो र मनको आशा पुरा गरी कुन चाहिँ पो गयो र सपनाको संसार यो भक्तिपट्टि लगाऊ नजर भन्ने यो व्यवस्था चाहिँ हामीले दिदीमा देखेको थियो। उहाँको भक्तिप्रति चाहिँ अगाध एउटा विश्वास थियो, तर उहाँले त्यो सब देखाएर चाहिँ हिँड्नुहुन्न थियो, तर देखिँदैन थियो। र जे नहोस्, आज दिदीको अन्तिम विदाई घडीमा उहाँका परिवार अनि इष्टमित्र छेउ छर छिमेकी हामी जति पनि भेला भयौँ र हामी आशा गर्दछौँ, हामी विश्वास राख्दछौँ दिदीले अवश्य पनि परमात्माको दरबारमा पुग्न सक्ने जो कमाई हो उहाँले गरिसक्नु भएको छ। र तर पनि हामी परमेश्वरप्रति हामी प्रार्थना गर्दछौँ कि उहाँको आत्माले सद्गति पाओस्, मुक्ति पाओस्, सुगम सरल मङ्गलमय धाममा उहाँको आत्मा पुगोस् भन्ने यिनै दुई शब्दका साथमै यो अन्तिम समयमा मैले धेरै लामो गरेर आफूहरूको बिचमा चर्चा परिचर्चा गर्न नखोजेर दुःखको समय हो। हामी कसैले कसैलाई बिदाई दिनु हामीले दुःख नै हुन्छ, तर यो अन्तिम बिदाई हो, झन् दुःखै हुन्छ। स्वागत गर्न हामीलाई सुख हुन्छ, तर बिदाई गर्ने हामीलाई दुःख हुन्छ। यो बिदाई चाहिँ अन्तिम बिदाई हो, जो बिदाईले हामी फेरि कहिले पनि दिदीसँग अब हाम्रो भेट हुने छैन। र यस्तो समयमा हामी जति पनि संलग्न भएका छौँ, हामीले सबैले धैर्य धारण गरेर हामी सबैले एकाग्र भएर उहाँको आत्मा परमात्माप्रति त्यो मङ्गल धाममा पुगोस् भन्ने हामी सबैले अन्तिममा त सायद उहाँप्रति हामी प्रार्थना राख्नेछौँ भन्दै मेरो भनाइलाई पुरा गर्दछु। नमस्ते, प्रणाम।
हुन्छ, धेरै धेरै धन्यवाद छ समय लिने सबैजनालाई। यहाँहरूले एकदमै मिठो रूपमा लेट दिलमाया सुब्बाज्यूको केही शब्दहरू यहाँले राखिदिनु भयो अनि धेरै धेरै धन्यवाद छ समय लिइदिनु भएमा। यो समय हामी म्यासेजमा छौँ अनि आजको वक्ता श्री रेभरेन्ड कुमार लिम्बूज्यूलाई यो समय।